गाइज नमस्ते। अनि छोडले चतुर नेपाल मगर संघ मलेसिया क्षेत्रीय पेनाङ समितिबाट आज हामी फाइनली बनभोज कार्यक्रमको लागि निक्लिसकेको छौँ। सो गाइज, आज चाहिँ हामी बनभोज कार्यक्रममा के के गर्छौँ भनेर फाइनली हजुरहरूलाई देखाउने नै छौँ। So guys, let's see. So guys, हामी फाइनली लोकेसनमा आइपुगिसकेका छौँ। अनि हाम्रो एक टिम साथीहरू चाहिँ अघि नै आइपुगेर पनि सबै सामानहरू गाडीबाट निकालेर बोकेर हाम्रो फाइनल लोकेसनमा हिँड्दै हुनुहुन्छ। यहाँबाट पनि अझै 15-20 मिनट चाहिँ हिँडेर जानुपर्छ अरे।
सो गाइज, हामी चाहिँ ठ्याक्कै यो लोकेसनमा आइपुगेको थियौँ। अनि खास त मलाई यो प्लानिङको बारेमा केही थाहा थिएन हो। अनि यहाँनिर चाहिँ अरू ग्याङ पनि ठ्याक्कै आइपुगिसकेको रहेछ। यस्तो हेरेको सबको हातमा खानेकुरा मात्रै छ हो। खास मेन चाहिँ उहाँ हो मान्छे, उसले अघि नै केही नै भएन। अनि त्यसपछि यस्तो हेरेको हामीलाई त गाडीबाट झर्न पनि लाज लाग्यो। अनि त्यसपछि सोध्यौँ, सो बाल्ची मेरो जस्तै रहेछ, लामो लामो मिला पनि रहेछ। अनि त्यसपछि हामी यहाँबाट फेरि खानेकुरा किन्नलाई चेक गर्दा कति नजिकै छ भनेको, नजिकै रहेछ अरे। अनि त्यसपछि हामी फेरि खानेकुरा किन्नलाई रिटर्न गयौँ। ल त्यही हो, अब गएर के किन्छौँ। सो अघि हामी यहाँ आइपुगेर पनि अनि फेरि यही किन्नलाई फर्केर आएको। ओके abang, terima kasih। So guys, यतिखेर चाहिँ हामी घनाघोर जङ्गलमा आइपुगेका छौँ। अनि आज चाहिँ टक्क पिकनिक खानलाई हो। पिकनिक खाने लुक्स हाम्रो यस्तो छ होइन, चट्टा लगाएर। अनि यता अगाडि चाहिँ पुरै पानी पुरै हिँडिरहेछन् सब साथीहरू। लाफा, ओ लाफा, के बोक्नु भएको? लाफा के बोक्नु भएको? भोक लागिदिनु न।
मेरो त कपडा हो।
कपडा? ए, पिकनिक आउँदा नि कपडा लिएर आउँछ?
कपडा अनि टी-सर्ट ल्याउनु भनेको थियो, त्यही भएर टी-सर्ट लिएर आएको।
लास्ट भोक लागेर लाफालाई झोलामा के छ लाफा भनेको त कपडा अरे कि, अनि किन ल्याएको त कपडा भनेको, खै टी सर्टहरू ल्याउनु भनेछ भनेर लिएर आउनु भएछ कि। सो बिचरा मेरो सोझो लाफालाई एक झोला टी सर्ट बोकाएछ। सो गाइज फन्नी। सो यस्तै गर्दै हामी रमाइलो गर्दै हातेमालो गर्दै अनि दिदीहरूको हात गलेर यहाँ एकछिन झोला बिसाउनु भयो। त्यसपछि फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ, सर जङ्गल हुँदै हुँदै। अनि सो गाइज, हामी चाहिँ फाइनली हो लोकेसनमा आइपुग्यौँ। दामी वेदर हो, अनि समुद्रको हल्का चिसो चिसो हावा आउँदै थियो। अनि यता चाहिँ हाम्रो एक टिम साथीहरू चाहिँ अगाडि नै आइपुग्नु सक्नुभएको थियो। म चाहिँ टल्ल परेर यताउता हेर्दै थिएँ कि। अनि हाम्रो अगाडि आउने टिम साथीहरूले चाहिँ पुरा हो यताउता आगो फुकेर मासु पोल्नलाई सुरु गर्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ आएर हो पुरा भिडियो बनाउन थालेँ। अनि त्यसपछि ल हेर न, मेरो आफ्नै पाडामा चाहिँ हातको साइज साइज देखाइरहेको कि। अम्बो सब यहाँ हो। अनि यहाँ चाहिँ लाफाले पुरा आगो फुक्दै हुनुहुन्छ यतातिर चाहिँ। अनि यतातिर चाहिँ पुरा आगो फुकेर पनि यहाँ धराने चुवा चाहिँ हो पुरा पोल्दै हुनुहुन्छ यता लाफाले। अनि आगोमा हो अम्बो। अनि यतातिर चाहिँ फेरि अर्को लाफाले पुरा पोल्नको लागि रेडी गर्दै हुनुहुन्छ। अनि यता लाफा र दिदीले पनि यता चाहिँ चिकन रहेछ, चिकनको रेडी गर्दै हुनुहुँदो रहेछ। सो गाइज, अनि मलाई चाहिँ पुरा यो केराको पात देखाउँदा चाहिँ हो गाउँघरको पुरा याद आयो कि। गाउँघरतिर पनि यसो बिहे कार्य हुँदाखेरि हो टक्क यस्तै केराको पातमा राखेर टक्क हुन्छ नि हो। पुरा यो चाहिँ नेपालको भाइब्स आइरहेछ क्या, पुरा पोलेको चुवा चाहिँ केराको पातमाथि टक्क राखेर हो। सो गाइज, हामी अझ भरे खाँदा झन् यसको टेस्ट कस्तो आउला भनेर पुरा मुखमा पानी पानी भइसके हो। अनि त्यसपछि यहाँ पनि अझै बाँकी रहेको छ पोल्नलाई। सो अनि हाम्रो चाहिँ फाइनली अब खाने कार्यक्रम सुरु हुन लाग्यो। यहाँ चाहिँ टक्क यतातिर चाहिँ आगोहरू पनि बल्दैछ। हामीले चाहिँ पोलिसकेर अनि यतातिर टक्क खानालाई भात हालेर रेडी, सेल, बुङ्गुरको मासु, त्यसपछि अचारहरू टक्क लाफाहरूले भाग लाउँदै हेर्नुहुन्छ। सो लाफाहरू हजुरहरू पनि खान आउनु होला है त। यहाँ पनि अझै मासु टन्न टन्न छ पोलेको, टन्नै छ, आउनु है लाफा ल जङ्गलतिर जङ्गलतिर। टन्न खाएर हाम्रो यादव लाफालाई चाहिँ के भएछ, पुरा पिरो परेर गालामा हात राखेर बस्नुभएको थियो। अनि यताउता झस्याङ्ग हेर्नुभयो अनि उठ्नु नाच्नु भनेर नचाएँ। सो अनि हामी चाहिँ रमाइलो गर्न थाल्यौँ, नाच्न थाल्यौँ, नाच्दैछौँ। अनि एकछिनमा हाम्रो फेरि दोहोरी पनि गाउने कुरा भएको छ। यो नाचपछि हामी दोहोरी गाउनेछौँ है त।
आज हामी नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, फेरि पनि पिकनिकमा आउने हो। झिम झिम सानो नाचिमको परेली झिम झिम सानो नाचिमको परेली। साली साली जाओस् एउटा।
रमाइलो रङ्गले, रमाइलो रङ्गले, भेटघाट भयो मगर सङ्घले, आँचल बुन्छु म। सानो नाचिकौ परेली, भुटुकै बुन्छु म। रमाइलो रङ्गले, रमाइलो रङ्गले, रमाइलो भो मगर सङ्घले, आँचल बुन्छु म। झिम झिम सानो नाचिमकौ परेली, भुटुकै बुन्छु म।
सो फाइनली गाइस, हाम्रो बनभोज कार्यक्रम चाहिँ सकियो। अनि यतिखेर चाहिँ हामी आफ्नो रुमतिर फर्किँदैछौँ। सबै साथीहरू रमाइलो गर्दै फेरि बाटोमा पनि। अनि यतिखेर चाहिँ हल्का रात पर्न लागिरहेको थियो कि, अनि सबै साथीहरू फेरि फर्कियो। थोरै थोरै सामान उब्रेको थियो, सबले झोला झोलामा बोक्दै हो, कसैले चाहिँ स्पिकर बोक्दै। अनि त्यसपछि जङ्गलको बाटो हुँदै लाग्यो। अनि यहाँ चाहिँ पुरा हाम्रो यादव लाफा चाहिँ आफ्नै पारामा छ कि, पुरा डान्स गर्दै गर्दै हिँड्नुभएको छ।